अहिले भारतबाट आयात हुने औषधिले नेपालमा सर्पको डसाइबाट पीडित भएका बिरामीको उपचार भइरहेको छ। उक्त औषधि नेपालमै बनेमा जनताले सहज तवरबाट उपचार पाउनेछन्। औषधि उत्पादनका लागि आवश्यक कच्चा पदार्थ र प्राविधिक जनशक्ति नेपालमै पर्याप्त रहेको र केही प्राविधिकलाई तालिमका लागि विदेश पठाइएको कम्पनीले जनाएको छ। करिब 88 करोड 63 लाखको लागतमा निर्माण हुने औषधि उद्योगबाट अबको 3 वर्षभित्र सर्पदंशको औषधि उत्पादन गरी बजारमा ल्याइने कम्पनीको दावी छ।
3देखि 4 वर्षभित्रमा सर्पको औषधि उत्पादन गरेर हामी नेपाल सरकारलाई दिन्छौँ र नेपाली जनतालाई अकाल मृत्युबाट चाहिँ बचाउँछौँ।
वार्षिक 15 लाख फाइल सर्पदंश औषधि उत्पादन गर्ने लक्ष्यका साथ दक्ष प्राविधिक जनशक्ति व्यवस्थापन र पूर्वाधारको कामसँगै अघि बढाइने कम्पनीका प्रमुख इन्जिनियर रवि घिमिरेले जानकारी दिनुभयो। सर्पदंश औषधिमा देशलाई आत्मनिर्भर बनाई विदेश निर्यात गर्ने कम्पनीको लक्ष्य छ। हाल सरकारले करिब 4 करोड बराबरको सर्पदंश औषधि खरिद गरी विभिन्न उपचार केन्द्रलाई निशुल्क औषधि उपलब्ध गराई सर्पदंशका बिरामीले उपचार पाउँदै आएको बताइएको छ। ठूलो मात्रामा कम्पनीले उत्पादन गर्ने औषधि नेपाल सरकारलाई बेच्ने र बाँकी रहेको औषधि विदेशी बजारमा निर्यात गर्ने कम्पनीले जनाएको छ। सर्पदंश औषधि उत्पादनमा कानून अभावका कारण आफ्नो कम्पनीले झण्डै 4 वर्ष लामो संघर्ष पश्चात सरकारी तवरबाट कम्पनी स्थापना स्वीकृति पाएको कम्पनीले जनाएको छ। सर्पदंशको औषधि सर्पको विष निकालेर प्रशोधन गरी घोडामा प्रयोग गरिन्छ। त्यसबाट प्राविधिक प्रक्रिया पुर्याई औषधि तयार गरिन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हरेक वर्ष विश्वभर 1,00,162 जनाको मृत्यु सर्पको डसाइबाट हुने गरेको छ। नेपालमा पनि एक वर्षमा करिब 1000 व्यक्तिको मृत्यु सर्पको डसाइबाट हुने गरेको विभिन्न सर्वेक्षणले देखाएको छ। क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।